सबलाई नमस्कार, तपाईँलाई श्रवण टकमा स्वागत छ है। भिडियो हेर्नुभन्दा अगाडि चाहिँ आउनु भएको छ भने प्लिज च्यानल चाहिँ सब्सक्राइब गर्नु होला। सो यो भिडियो चाहिँ मेनली अब भनौँ न फेक कपलको लागि होइन, अब जो चाहिँ फेक कपल भएर चाहिँ आउनु भएको छ उहाँहरूको लागि चाहिँ एउटा वार्निङ जस्तो भिडियो भनौँ होइन। मैले वार्निङ दिएको होइन कि अब त्यस्तो सुरुवात भइसकेको छ कोल्डिङमा, कोपेनहेगनमा होइन, आदर्शमा, डेनमार्क भरिभरि। सकेसम्म म के भन्न चाहन्छु भने जस्तै के देखियो भने जस्तै कोल्डिङमा बस्ने बुढा बुढी चाहिँ कोपेनहेगन काम गर्ने होइन, अनि सिपिआर चाहिँ भनौँ न नभएको, अब सिपिआर भए तापनि सिङ्गल सिपिआर लिएको त्यस्तो अवस्था आएको छ। अनि त्यसले गर्दा चाहिँ आजभन्दा हप्ता 10 दिन अगाडि पनि यहीँ कोल्डिङमा अब भनौँ न सिभिल ड्रेसमा भनौँ या ड्रेसमै भनौँ पुलिसहरू छिरेको घटना आइरहेको छ। र यो चाहिँ भनौँ न माथिबाटै सरकारले चाहिँ एउटा इलिगल इमाइग्रेन्ट्सहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि सिपिआर चेक होइन, अब रेसिडेन्सीको स्ट्याटस के छ होइन, अब भिजा छ कि छैन, त्यो हिसाबले चाहिँ अब क्रस चेकिङ गर्दै चाहिँ आइरहेको छ। त्यो गर्दाखेरि म के भन्छु भने जो चाहिँ अब अहिले होइन कपाल अब हो जेन्युनै हुनु होला होइन, एउटा हुन्छ नि कुनै कुनै अब एउटा मोटिभ हुन्छ, पैसा म कमाउने तँलाई चाहिँ म फी हालिदिन्छु खालको हिसाबले पनि आउने विद्यार्थीहरू हुनुहुन्न भन्न सकिँदैन। इफ हुनुहुन्छ भने यो भिडियो खास तपाईँहरूकै लागि हो होइन। जस्तै कस्तो भइदियो भने यहाँ बसाइ एक ठाउँमा होइन, सिपिआर एक ठाउँमा भएको छ। कहिलेकाहीँ चाहिँ हुन्छ नि जस्तै अब भनौँ एउटा कसैले रुम छोड्यो होइन, रुम छोड्यो र सिपिआर अझै बनाएको छैन, कपाल छन् दुवैजनाको सिपिआर छैन। सो जहिले पनि रुम छोडेपछि होइन एउटा टाइमिङ हुन्छ, त्यो टाइमिङभित्र चाहिँ मेबी 15 दिन हो कि कति छ है, I'm not sure कति छ, त्यो टाइमभित्र चाहिँ सिपिआर चाहिँ लिनुहोस्। र हुन्छ नि जस्तै अब सिपिआर चाहिँ एक ठाउँमा छ, तर तपाईँको बसाइ चाहिँ छ अरू कुनै साथीकोमा बस्नु भएको छ या भनौँ न कुनै क्यास तिरेर चाहिँ रुममा बस्नु भएको छ, त्यो बेला चाहिँ होइन तपाईँलाई पुलिसले इन्भेस्टिगेसन गर्दाखेरि आयो भने तपाईँले एन्सर के दिने होइन। तपाईँसँग अब कार्ड त छ, मानौँ ल रेसिडेन्स कार्ड, त्यो टी कार्ड त तपाईँसँग छ, तर सिपिआरको लोकेसन नम्बर म्याच हुँदैन होइन। तपाईँलाई चाहिँ अब भनौँ न जस्तै अर्को कुरा के छ भने यो घर घरमा छिर्ने पुलिस सिभिल ड्रेसमा या ड्रेसमा होइन, रिजन भनेको चाहिँ त्यही नै भयो, इमिग्रेसनलाई छोप्न जो चाहिँ इलिगली बस्नु भएको छ। अर्को प्लस के छ भने तपाईँ यहाँ आउनुहुन्छ, फेक हो यो हो, आफ्नो साथीभाइ जोसुकै होस् नसुनाउनुहोस् होइन। यदि आउनु भएको छ रियल हो भन्नुहोस् होइन, रियलै हो नि त, किनकि एउटा डकुमेन्टेसन हिसाबले त तपाईँले उहाँ होइन त चाहे फेकै म्यारेज गर्नुहोस्, वार्ड कार्यालयमा त छापै लगाउनु भयो होला रिलेसनसिपमा होइन त, एउटा नोटरी वकिलले त अब साइन गर्दै पठायो होला होइन। यहाँ आएर चाहिँ हामी यसरी फेक हो यसरी आएको हो भन्ने खालको साथीभाइसँग होइन बियर खाँदाखेरि, चिया खाँदाखेरि, नास्ता खाँदाखेरि गफ गरिन्छ, त्यो चाहिँ नभन्नुहोस् होइन। कि डिपेन्डेन्ट छ भने छ भन्ने, छैन भने छैन भन्ने, या त्यो कुरा गर्दै नगर्ने कि, जसले गर्दा चाहिँ हुन्छ नि त्यो इनकेस कसैलाई तपाईँ मन पर्दैन पछि गएर होइन, डेनमार्क हो, नेपालीहरू बढी छौँ, कामको खोसाखोसी छ होइन, अब खुट्टा तान्ने अगाडि बढ्ने खालको यहाँ स्थिति भइरहेको छ। त्यही भएर यो चिजमा चाहिँ तपाईँ आफैले पनि ध्यान दिनु होला, आफ्नो कुरा चाहिँ सेयर नगर्नुहोस् होइन। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको के छ भने कपाल हुनुहुन्छ भने जहिले पनि एउटै लोकेसनको सिपिआर बनाउनुहोस् होइन। कहिलेकाहीँ साथीकोमा बस्न जानु त मिल्यो होइन, त्यो भन्दै गर्दाखेरि त कहिलेकाहीँ चाहिँ तपाईँलाई फलोअप गरेर हुन्छ कि पुलिसले होइन। जस्तै नर्मल्ली कस्तो भइदियो, अस्ति नै कामबाट आउँदाखेरि हामी दुई तिनजना नेपालीहरू होइन राति 2:30-3 बजीतिर फर्किँदाखेरि पुलिसले रोक्यो होइन, रोक्यो अनि कहाँबाट आएको होइन, घर कहाँ हो, लोकेसन कहाँ हो बस्ने, देश कुन हो, कार्ड के छ होइन, लाइक एक्कासी चेक गर्छ कि।
होइन। सो जहिले पनि आफूसँग हिँड्दाखेरि कपाल हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ, काममा जाँदै हुनुहुन्छ या कहीँ घुमेर आउनु भएको छ, जहिले पनि आफ्नो गोजीमा सिपिआरको त्यो येल्लो कार्ड र त्यो टेम्पोररी रेसिडेन्स कार्ड टिआर चाहिँ लिएर हिँड्नुहोस्। किनकि होइन क्वेसन सोद्धाखेरि यो देखाउन सकिन्छ या पुलिसको मात्र डर नभएर जस्तै इनकेस भनौँ न, सपोज मानौँ एक्सिडेन्ट भयो, इमर्जेन्सी होइन, अब तपाईँलाई चाहिँ बिना येल्लो कार्ड होइन तपाईँलाई एम्बुलेन्स पाउन पनि गाह्रो हुन्छ कि। त्यही भएर अब होइन इनकेस तपाईँ चाहिँ अब थला भएको अवस्थामा या भनौँ न अब ढलेको अवस्थामा चाहिँ गोजी सोजी चेक गऱ्यो भने एटलिस्ट कार्ड भेट्टायो भने त तपाईँलाई एम्बुलेन्स कल गरिदिन्छ, तपाईँको रुमसम्म तपाईँलाई छोडिदिन्छ होइन, फ्रीको हेल्थ फेसिलिटी तपाईँले पाउन सक्नुहुन्छ। त्यो भइदियो। अनि जहिले पनि हुन्छ नि सकेसम्म चाहिँ रुल तोड्ने काम चाहिँ नगर्नु होला, चाहे डिएसपीमा होस् होइन, ट्रेनमा, चाहे गाडीमा होस्, चाहे होइन ट्राफिक लाइटमा होस्, सानो सानो रुलले चाहिँ तपाईँको डाटा बेसमा चाहिँ बसेको हुन्छ। तपाईँलाई पछि भिजा थप्दाखेरि या पछि पिआर एप्लाई गर्दाखेरि होइन तपाईँलाई चाहिँ एफेक्ट पार्न सक्छ। सो एकदमै नियमअनुसार होइन। अब यहाँ कस्तो देखिन्छ भने ट्रेनमा चाहिँ चढ्ने होइन, अस्ति अब हामी त्यही हिन्दू टेम्पल गइयो, एउटा बङ्गलादेशको थियो केटा चाहिँ होइन, अनि के भइदियो भने टिकट चाहिँ काटेको थियो, तर टिकट चाहिँ भनौँ न अब यताबाट जानेको सट्टा उताबाट फर्किने टिकट काटेको होइन। अब डिएसपीले मानेन, उसलाई मेबी 500 700 कति कोनरको fine cheat on the spot होइन। त्यसले गर्दा चाहिँ अब भनौँ न त्यो 100 रुपियाँ, 150 रुपियाँ, 70 रुपियाँ कोनर होइन, 70 कोनर त्यो जोगाउने बेला चाहिँ 700को चाहिँ घाटा लाग्न सक्छ, त्यो पनि ख्याल गर्नुहोस्। र मेनली चाहिँ अब भने नि अब पुलिसहरूको इन्भेस्टिगेसन सेक्रेटली होइन तपाईँलाई हेरिरहेको छ, जो जस्तो हुनुहुन्छ अलिक सुरक्षित हिसाबले बस्नुहोस्, आफ्नो हुन्छ नि काम गर्नुहोस् तर लिमिटले गर्नुहोस्, 90 घन्टा तल गर्नुहोस्। अब अहिले जुन जुलाई अगस्त छ होइन, अब काम त पाउन त्यसै गाह्रो छ सनलाई, तर तपाईँले चाहिँ यति बेला काम गर्न सक्नुहुन्छ। अब काम गर्न सक्ने भन्दैमा फेरि 400 घन्टा हानिदिने, 300 घन्टा हानिदिने त्यस्तो नगर्नुहोस् होइन। तपाईँलाई चाहिँ फेरि मास्टर पढ्नलाई, फेरि ब्याचलर हुन्छ नि कुनै कोर्स पढ्नलाई चाहिँ तपाईँलाई असर पार्न सक्छ, किनकि हो काम गर्न चाहिँ लिमिट छैन त, लिमिट छैन भन्दैमा चाहिँ धेरै गरेको देखिन्छ नि त, एकदमै धेरै क्या, जुन चाहिँ एउटा नर्मल मान्छेले चाहिँ त्यो गर्नै सक्दैन है। सो यही नै छ टपिक। अब भने नि तपाईँ फेक हो, तपाईँ रियल हो, जेसुकै हो, आफ्नो कुरा कसैलाई नसुनाउनु फर्स्ट। सेकेन्ड कुरा चाहिँ सिपिआर जहिले पनि बुढाबुढीको सँगै बनाउनु होइन, एकजना हुन्छ कोपेनहेगन बसेर एउटा कोल्डिङ बसेर भए पनि सिपिआर चाहिँ एउटा बनाउनुहोस्। इनकेस हुन्छ नि कहिलेकाहीँ चाहिँ होइन सँगै पनि बस्न खोज्नुहोस् होइन, नटाडिनुहोस् धेरै, किनकि कहिलेकाहीँ रेगुलर त्यो बेसमा भयो भने फलोअपमा चाहिँ सधैँ बुढा देखेन या कसैले भनिदियो भने तपाईँलाई गाह्रो पर्न सक्छ। सो सेफ रहनुहोस् होइन। केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। र डेनमार्क चाहिँ टोटल्ली बन्द चाहिँ भएको छैन, पब्लिक युनिभर्सिटीमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, आइएल्स गर्नुहोस् होइन, अनि 5 इयरको भिजा चाहिँ लाग्छ तपाईँलाई। So thank you so much Roman Talk यहाँसम्म हेरिदिनु भयो। प्लिज च्यानल चाहिँ सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। अब कोही फेक कपाल या कोही हुनुहुन्छ भने प्लिज उहाँलाई चाहिँ यो भिडियो सेयर गरेर अलर्ट गराइदिनुहोस्। Thank you.